नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपालले फेरि टेस्ट नेसन राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण अफ्रिका र अफगानिस्तानसँग नेपालले प्रतिस्पर्धा गर्ने भएको छ। कहाँ भन्दा हङकङले आयोजना गर्न लागेको the Hong Kong sixes 2025 मा। The Hong Kong sixes 2025 को लागि नेपालले आफ्नो स्क्वाड सार्वजनिक गरिसकेको छ। नेपालका भेटरान क्रिकेटर शरद भेषवाकरको नेतृत्वमा यसपालिको टिम हङकङ सिक्सेसका लागि जानेछ। टिममा को को छन्, कस्तो हुनेछ प्रतियोगिता, यी यावत विषयहरूमा हामी आजको सामग्रीमा चर्चा गर्नेछौँ। नेपालका आदिल आलम अन्सारी पनि यो टिममा अटाएका छन्। अब सोच्नुहोस् टिम कतिको बलियो बन्यो होला त। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, तपाईले सम्पूर्ण जानकारी पाउनुहुनेछ। हामी यस्तै यस्तै नेपाली खेलकुद र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरूसँगै तपाई समक्ष उपस्थित हुने गर्छौँ। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईले गत संस्करणको हङकङ सिक्सेस हेर्नुभएको थियो? हेर्नुभएको थियो भने हङकङ सिक्सेस भन्ने बित्तिकै तपाईलाई के कुराको याद आउँछ? तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। हाम्रो कुरा गर्नुहुन्छ भने सन्दीप जोराको त्यो शानदार ब्याटिङ अनि पर्तिस जीसीको त्यो शानदार बलिङ साँच्चीकै तारिफ योग्य प्रदर्शन गरेको थियो नेपालले गत संस्करणमा। यदि हेर्नुभएको थियो भने तपाईलाई साँच्चीकै ती दृश्यहरू झलझली याद आइरहेको होला हामीले यति भनिरहँदा। हाम्रो भरपूर प्रयास रहनेछ तपाईलाई यो प्रतियोगिताको विषयमा सबै जानकारी दिने। तसर्थ पनि अन्तिमसम्म रहनुहोला हामीसँगै। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब लागौँ प्रसङ्गतिरै। नेपालले नेपालका भेटरान क्रिकेटर शरद भेषवाकरको कप्तानीमा हङकङ क्रिकेट सिक्सेसमा भाग लिने भएको छ। नेपाल क्रिकेट संघ क्यानले हङकङ चाइनामा आयोजना हुने हङकङ क्रिकेट सिक्सेस प्रतियोगितामा सहभागी हुने भेषवाकरको कप्तानीमा 7 सदस्यीय टोलीको टुङ्गो लगाएको छ। नेपाली टिममा शरद भेषवाकर कप्तान रहँदा सन्दीप जोरा, मोहम्मद आदिल आलम अन्सारी, लोकेश बम, बसिर अहमद, रसिद खान र रूपेश कुमार सिंह पनि टिममा अटाएका छन्। क्यानले यस प्रतियोगितापछि शरद भेषवाकरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने समेत जानकारी दिएको छ। कप्तान भेषवाकरको कुरा गर्नुपर्दा सन् 2022 यता उनी राष्ट्रिय टोलीमा परेका छैनन्, तर सन्यास पनि लिएका छैनन् उनले। उनले पछिल्लो पटक गत वर्ष भएको नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजबाट खेलेका थिए। यसपटक भने उनी कुनै पनि टोलीमा बिक्री भएनन्। शरद भेषवाकर नेपालले पहिलो पटक सन् 2014 विश्वकप खेल्दा नेपालको टोलीमा रहेका थिए। हङकङ सिक्सेसकै कुरा गर्नुपर्दा नोभेम्बर 7 देखि 9 सम्म हुनेछ, अर्थात् कार्तिकको 21 देखि 23 सम्म हुनेछ। नेपालले दोस्रो पटक यो प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। यसपालि टोलीले कस्तो प्रदर्शन गर्छ भन्ने त हेर्न बाँकी नै छ। यद्यपि आदिल आलम अन्सारी, सन्दीप जोरा र लोकेश बमको कुरा गर्नुपर्दा उनीहरू भर्खरै सकिएको टी20 विश्वकप छनौटमा नेपालको प्रतिनिधित्व गर्दै ओमान पुगेका थिए र उनीहरू ओमानमा नेपालको तर्फबाट खेलेर फर्किएका हुन्। उनीहरू बाहेकको अन्य टोली भने युएई गइसकेको अवस्था छ। युएईमा नेपालले एक दिवसीय विश्वकप लिग 2 का खेलहरू खेल्नेछ। लिग 2 का खेलहरूका लागि सार्वजनिक गरिएको स्क्वाडमा नपरेका आदिल, सन्दीप र लोकेश यसपालि हङकङ सिक्सेसका लागि नेपालको प्रतिनिधित्व गर्दै जानेछन्। The Hong Kong cricket sixes Tin Kong Road creation ग्राउन्डमा हुनेछ। त्यस्तै यस प्रतियोगितामा कुल 12 टोलीले आफ्नो सहभागिता जनाउँदैछन् र ती 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसँगै अफगानिस्तान र दक्षिण अफ्रिका रहेको छ। नेपालले अफगानिस्तान र दक्षिण अफ्रिकाको सामना गर्नेछ। त्यस्तै समूह बीमा भने अस्ट्रेलिया, इङ्ल्यान्ड र युएई रहेका छन्। समूह सीको कुरा गर्नुपर्दा भारत, पाकिस्तान र कुवेत रहँदा समूह डीमा श्रीलङ्का, बङ्गलादेश र हङकङ रहेका छन्। यस प्रतियोगिताको बारेमा छोटकरीमा भन्नुपर्दा यो प्रतियोगिताको हरेक खेल 6-6 ओभरको हुनेछ। त्यस्तै एक टिममा 6 जना खेलाडी मात्र खेल्न पाउनेछन्। एउटा इनिङमा 4 जना खेलाडीले बढीमा 1 ओभर बलिङ गर्न पाउनेछन् भने एक खेलाडीले भने 2 ओभर बलिङ गर्न पाउनेछन्। त्यस्तै ब्याटरको कुरा गर्नुपर्दा एकजना ब्याटरले 50 रन बनाएको खण्डमा ऊ रिटायर हुनेछ र रिटायर्स ब्याटरको हकमा भने अन्तिममा यदि सबै खेलाडीहरू आउट भइसकेको अवस्थामा रिटायर भएको ब्याटर फेरि मैदानमा आउनेछ र खेललाई निरन्तरता दिन पाउनेछ। अन्तिममा सबै ब्याट्सम्यानहरू आउट भएको खण्डमा जो क्रिजमा बच्छ त्यो ब्याटर एक्लैले पनि ब्याटिङ गर्न पाउनेछ। वान डे टी20मा जस्तो हुने छैन, किनकि वान डे टी20मा जब 10औं विकेट झर्छ 11औं नम्बरको खेलाडी खेल्न पाउँदैन, तर यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ 5 जना खेलाडी आउट भइसक्दा पनि त्यो छैठौं खेलाडीले निरन्तर आफ्नो खेललाई निरन्तरता दिन पाउनेछ। सन् 1993 देखि सुरु भएको हङकङ सिक्सेस प्रतियोगिता पछिल्लो पटक सन् 2014 मा आयोजना भएको थियो, जहाँ श्रीलङ्काले उपाधि जितेको थियो। नेपालले भने गत संस्करणको हङकङ सिक्सेसमा सन्दीप जोराको कप्तानीमा खेलेको थियो। जोराले आफ्नो टिमलाई या भनौँ नेपाललाई सेमी फाइनलसम्म पुर्याएका थिए। नेपालले इङ्ल्यान्ड र अस्ट्रेलियालाई पनि पराजित गरेको थियो गत संस्करणको कुरा गर्नुपर्दा। अब टिमहरूलाई चार समूहमा विभाजन गरिएको छ। यी समूहमा परेका टिमहरू एक आपसमा भिड्नेछन्। नेपाल समूह एमा पर्दा नेपालले अफगानिस्तान र दक्षिण अफ्रिकाको सामना गर्नेछ। यदि समूह चरणमा शीर्ष दुईमा परेको खण्डमा नेपालले क्वार्टर फाइनलसम्मको यात्रा तय गर्नेछ। त्यसपछि सेमी फाइनल अनि त फाइनल भइ नै हाल्यो। नेपाल गत संस्करणमा सेमी फाइनलसम्म पुगेको थियो भने यो संस्करणमा उपाधि नै जित्न सकोस् हाम्रो शुभकामना छ। यदि सकेन भने पनि फाइनलसम्मको यात्रा त तय गरेर आउनु नेपाली खेलाडीहरूलाई धेरैभन्दा धेरै शुभकामना छ। यहाँहरूलाई नेपालको खेल हुने मिति फेरि स्मरण गराउन चाहे। नेपालले पहिलो खेल अफगानिस्तानसँग नोभेम्बर 7 मा खेल्दैछ भने दोस्रो खेल दक्षिण अफ्रिकासँग नोभेम्बर 8 तारिकमा खेल्ने तालिका रहेको छ। गत संस्करणको हङकङ सिक्सेसमा आफ्नो राम्रो छाप छोडेर आएका, राम्रो प्रदर्शन देखाएका परतेश जीसी भने यसपालि टोलीमा छैनन् र गत संस्करणमा सन्दीप जोराले कप्तानी गरेका थिए भने यसपालि शरद भेषवाकरले कप्तानी गर्दैछन्। आशा गरौँ शरद भेषवाकरले ह्याप्पी इन्डिङ दिलाउनेछन्। उनले यस हङकङ सिक्सेसपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने जानकारी आइसकेको छ। तसर्थ पनि उनले जाँदा जाँदै केही राम्रो गरेर जान सकुन् हाम्रो शुभकामना छ। टोलीमा फेरि यहाँहरूलाई अवगत गराउँ। कप्तानको रूपमा शरद भेषवाकर रहनेछन् भने सन्दीप जोरा, लोकेश बम, बसिर अहमद, आदिल आलम अन्सारी, रसिद खान र रूपेश सिंह टोलीमा अटाएका छन्। सुन्दा अनौठो लाग्न सक्छ, जम्मा 6 ओभरको पनि खेल हुन्छ? पक्कै हुन्छ, त्यो पनि हङकङमा हुन्छ, हङकङ सिक्सेसमा हुन्छ। गत संस्करणको खेल हेर्नुभएका साथीहरूलाई त अवगत नै छ। यदि पहिलो पटक हङकङ सिक्सेसको नाम सुन्दै हुनुहुन्छ या अहिलेसम्म हङकङ सिक्सेसको खेल हेर्नुभएको छैन भने ती साथीहरूलाई यो अलिकति नयाँ लाग्न सक्छ, तर खेल हेर्न भने बडो मजा आउने गर्छ। एकातिर दुई टोलीको खेल चलिरहेको हुन्छ, अर्कोतिर टस गरिवरी त्यसपछिको खेलको तयारी पनि गरिसकिएको हुन्छ। तसर्थ पनि झ्याउ लाग्ने, झिझो लाग्ने, यता हुने उता हुने केही पनि हुँदैन। जम्मा 6 ओभरको खेल हो, 6 ओभरले निर्धारण गर्छ टोलीको अबको यात्रा के हुन्छ भन्ने। त्यसैले पनि हेर्न बडो मजा आउने गर्छ। नेपालले त्यसैमाथि दक्षिण अफ्रिका र अफगानिस्तानको सामना गर्दैछ। यसपछि क्वार्टर फाइनल, क्वार्टर फाइनल पछि सेमी फाइनल अनि फाइनल भइहाल्यो। जम्मा 3 दिनको खेल हो। 3 दिनको समयावधिमा 12 टोलीले एक आपसमा प्रतिस्पर्धा गरेर पनि उपाधि कसको भन्ने टुङ्गो लागिसक्नेछ। तसर्थ यो खेल हेर्न निकै नै रोमाञ्चक हुने गर्छ, निकै नै मजा आउने गर्छ। त्यसैमाथि चौका र छक्का त यसरी जान्छन् कि हेर्न साँच्चीकै मजा नै आउँछ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ हङकङ सिक्सेसलाई लिएर तलको कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्नुहोला। यी 7 खेलाडीको सूचीमा तपाईँले खोज्नु भएको खेलाडी पर्यो या परेन? यदि परेका छन् भने कुन चाहिँ खेलाडीले राम्रो प्रदर्शन गर्लान्, कुन चाहिँ खेलाडीले राम्रो छाप छोडेर आउन सक्लान्, तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि परेनन् भने कुन खेलाडी चाहिँ तपाईँले मिस गर्नुहुनेछ यसपालिको हङकङ सिक्सेसमा, त्यो पनि उल्लेख गरिदिनु होला। हाम्रो कुरा गर्नुहुन्छ भने त परतेश जीसीलाई धेरै मिस गरिनेछ यसपालिको हङकङ सिक्सेसमा। खैर केही छैन, नेपालले आफ्नो स्क्वाड सार्वजनिक गरिसकेको छ। यी सबै खेलाडीहरूलाई राम्रो तयारी गरेर जानु, राम्रो सफलता हासिल गरेर आउनु, यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। शरद भेषवाकरले सन्यास लिनु अगाडि एउटा राम्रो छाप छोडेर जान सकुन्, उनले एउटा बिर्सिन नसकिने पल नेपाल क्रिकेटलाई सुम्पेर जान सकुन्, हाम्रो धेरैभन्दा धेरै शुभकामना छ। तपाईँका धारणाहरू कमेन्टमा प्रस्तुत गर्दै गर्नुहोस्। हामी भने फेरि नयाँ सामग्रीसँगै भेट्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। खेलकुद धमाकालाई सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोस्। अहिलेको बसाइबाट बिदा पाऊँ। नमस्कार।